हाम्रै कक्षा 9, 10, 11, 12 मा पढ्ने बहिनीहरू कतिपय बाल विवाह गरिरहनु भएको छ, जसले गर्दा जुनाको जस्तो अवस्था हामीलाई हुन सक्छ। त्यसैले हामीले बेलैमा होस पुर्याउनु पर्छ, बुद्धि पुर्याउनु पर्छ। आफूले आफ्नो खुट्टामा उभिएर मात्रै अनि मात्र बिहे गर्नुपर्छ। आफू मेच्योर भइसकेपछि मात्रै आफूले बिहे गर्नुपर्छ, न कि सबै श्रीमानको भरमा भर पर्ने तरिकाले आफूले अब बिहे गर्नु होइन। जसको लागि तिमीहरू सानै छौ, अध्ययनशील हुनु, लगनशील हुनु, मेहनत गरेर पढ्नु र बाल विवाह गर्नुमा तिमीहरू चाहिँ यो फिल्म हेरिसकेपछि कोही पनि सहभागी हुने छैनौ भन्न अपेक्षा लिँदै यो चेतना आफ्ना अभिभावकहरूलाई पनि बाल विवाह गर्नु हुँदो रहेछ। आज मैले जुना फिल्म हेरेर आएँ।
यो बुझ्नको लागि पनि हजुरहरूलाई हामीले हाम्रो बिहादी गाउँपालिकाबाट आयोजना गरिएको हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा र हाम्रो निर्देशक सरसँगै हामीले हजुरहरूलाई जुना फिल्म देखाइरहेका छौँ। र हजुरहरू पक्कै अब चाहिँ रुनु हुँदैन, अब रुनु हुँदैन है सबैजनाले। अब चाहिँ हामी अन्तर्क्रिया कार्यक्रममा छौँ।
त्यसले नै हार्ट टचिङ, I mean स्टार्टिङमै एकदमै नर्भस फिल भयो। अनि मलाई लाग्यो कि म त्यही मुभीमा, I mean म त्यही मुभीमा सुट गर्दैछु, त्यही मुभीमा म डुबिरहेँ है। अनि थाहा भएन, मैले फर्स्ट टाइम यस्तो स्याड मुभीहरू पनि मैले बाई the way राम्रोसँग इन्ट्रेस्टै गर्थिनँ नेपाली मुभीहरू। अनि यस्तै हुन्थ्यो, नर्भस अनि हार्ट टचिङहरू धेरै हुन्थ्यो। अनि म त्यही भएर नेपाली मुभीहरू हेर्थिनँ, कमेडी मुभीहरू धेरै हेर्थेँ। अनि आज मैले फर्स्ट टाइम हेर्दाखेरि के बिलिभ भयो, बाई the way संसारको सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको नै हाम्रो लाइफमा मम। मलाई के लाग्छ भन्दाखेरि हाम्रो संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज भनेको नै आमा हो। आमा बाहेकको जीवन कल्पना पनि गर्न सकिँदैन है। यहाँ धेरैको हुनुहुन्छ, कसैको मम हुनुहुन्न, कसैको ड्याड हुनुहुन्न। I know about it, मलाई थाहा छ। उहाँहरूको जुनको मम ड्याडी हुनुहुन्न, उहाँहरूलाई कस्तो बिलिभ, कस्तो फिलिङ भएको छ भन्ने म पनि बुझ्न सक्छु, महसुस गर्छु। अनि म उहाँतिर बस्दै थिएँ, अनि यहाँ धेरै साथीहरू रुनु पनि भएको थियो। अनि त्यही भएर मलाई एकदमै नरमाइलो लाग्यो। बट मलाई यो मुभी एकदमै मन पर्यो। मैले धेरै मुभी पुरा हेर्न पाइनँ, तर पनि यसमा म माफी माग्न चाहन्छु। मलाई एकदमै मन पर्यो। अनि जुन मुभी मैले त्यो उसमा देखिरहेको थिएँ, अनि यहाँ खाना खाँदै थियो, अनि त्यसलाई चाहिँ थालले हानेको थियो। हो, त्यो चाहिँ मलाई एकदमै हार्ट टचिङ भयो। म त्यहाँ चाहिँ रुन।
आज यी छोराछोरी, यी भाइ बहिनीको उज्जवल भविष्य।
र यिनीहरूले कुनै पनि ठाउँमा बाटो नबिराउन् भन्ने एउटा मुख्य उद्देश्य र हेतुले बिहादी गाउँपालिकाले यी छोराछोरीको लागि के गर्न सक्छ त भनेर एउटा एजेन्डा बोकेर हिँड्दै गर्दा हाम्रा निर्देशक जीवन सर भेट हुनुभयो। कार्यक्रम पनि हामीले त्यस्तै गरेर छुट्याएका थियौँ कार्यपालिकामा निर्णय गरेर। त्यसपछि यी छोराछोरीलाई एकै ठाउँमा भेला गराएर देखाउँदा यिनीहरूको भविष्य केही न केही यो हुलमा, यो भिडभाडमा एउटाको जीवन सुनिश्चित गर्न सकियो भने पनि यो बिहादी गाउँपालिकाको ठुलो लगानी हुन्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम अगाडि सारिएको हो। र विद्यालयमा एउटै परिवारका छोराछोरीहरूमा फरक फरक खालको क्षमता हुन्छ, उनीहरूको मानसपटल फरक फरक खालको हुन्छ र पनि बिहादीभरिका यी बालबालिका र छोराछोरीको मनस्थिति फरक फरक हुन सक्छ। यिनीहरूलाई यस्ता खालका ज्ञानवर्धक कुराहरू हामीले बेला बेलामा दियौँ भने यिनीहरूको छुट्टै खालको भविष्य नक्सा कोर्न सक्छौँ भन्ने हामीले मुख्य आस्था बोकेका छौँ र लिएका छौँ। आज यी बहिनीहरू, यी छोरीहरू रुँदै गर्दा मलाई पनि आँखाबाट आँसु आयो। साँच्चै महिला हुनुमा एउटा कमल हृदय हुने गर्दो रहेछ र छोराहरूभन्दा छोरीहरू धेरै रुनुभयो। तर यो 21औं शताब्दी हो, हामी कुनै हालतमा कुनै बहमा बगेर हामी यो मनलाई विचलन गराएर कतै पनि छोराछोरी विचलित हुने छैनन्, आफ्नो भाग्य र भविष्य आफै कोर्नेछन् आजदेखि भन्ने कुरा मैले एउटा विश्वास बोकेकी छु। यी छोरीहरूले पढ्दै गर्दा कसैले लालबनमा फकाएर यिनीहरूलाई कतै प्रलोभनमा फकाएर यिनीहरूले आफ्नो रेखा मेटाए भने यिनको भविष्य उज्जवल हुँदैन। तसर्थ यी छोरीहरूले कतै कथापि बाटो बिराउने छैनन्, यी छोराहरूले पनि बाटो बिराउने छैनन् भन्ने कुरा पनि राख्न चाहन्छु। यो जुना फिल्म सुरुदेखि अन्त्यसम्म धेरै राम्रो छ र यो दिन खोजेको मुख्य उद्देश्य भनेको छोरी हुनु र बाल विवाह गर्नु हुँदा आउने यो अवस्थाहरू के के हुन्, यसबाट जोगिन हामीले के गर्न पर्दो रहेछ त भन्ने कुरा सिक्नुभयो तपाईँहरूले र उहाँ निर्देशकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नैतिकता र अनुशासन सम्बन्धी र यो जातीय हिंसा, लैङ्गिक हिंसा सम्बन्धी विभेदकारी जुन यो गाउँपालिका लगायत अन्य ठाउँमा पनि यस्ता कुराहरू भइरहन्छन्, घट्ने क्रममा त छन्, घटिरहेका छन्, तर पनि तपाईँहरूले महिनामा एकचोटि यस्ता कुराहरू सिकाउनु भयो भने पनि यिनीहरूको भविष्य अलिकति फरक ढङ्गबाट अगाडि जानेछ। विशेष गरेर विकासको क्रममा मानवीय विकास सबैभन्दा ठुलो सूचाङ्क हो। मानवीय विकास भएन भने अरू कुनै विकासको पनि आकलन गर्न पर्दैन, गर्न सकिँदैन। त्यसर्थ शिक्षक शिक्षिकाहरूलाई पनि मैले यो निवेदन गरेँ, हामीले हाम्रा छोराछोरी कतै बाटो बिराए भने कुन कारणले बाटो बिराए त्यो कारण आफ्ना बुवा आमालाई छिट्टो थमथमाइदिने र आफूले पनि त्यही ठाउँबाट निराकरण गर्नेतिर पनि तपाईँहरू लाग्नुहुनेछ। र हाम्रा यी छोराछोरी प्यारा भाइ बहिनीहरूले आजैदेखि यही समयदेखि कहीँ कतै पनि यो प्रलोभनमा परेर यो अवस्था आउने छैन र कसैलाई यो छोरी त अर्काको घर जाने जात न हो भनेर कुनै होलतिर पलतिर तलतिर मासतिर कसैले बुवा आमाले भनेको छैन भनेको छ भने पनि त्यसको लागि विरोध गर्नुपर्छ। आफूले आफ्नै ठाउँमा भाग्य रचना गर्ने हो भन्दै प्यारा भाइ बहिनी, प्यारा छोराछोरीको उज्जवल भविष्यको कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्दछु। धन्यवाद।
आज यस जुना फिल्मले पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई सकारात्मक कुराले अगाडि बढाएको छ। यो फिल्म हेरेर जति पनि विद्यार्थी भाइ बहिनीहरू रुनुभएको छ, वास्तवमा धेरै पहिला हाम्रो समाजमा यस्ता घटनाहरू घटिरहेका थिए। आज भोलि हाम्रो दिन प्रतिदिन शिक्षा अथवा जनचेतनाका कारणले गर्दा यस्ता कुराहरूबाट हामी केही माथि उठेका छौँ भने अझै पनि कतिपय ठाउँमा यस्तो शिक्षाको कमीले गर्दा यी घटनाहरू भइरहन्छन्। र यो फिल्म हेरिसके पछाडि विद्यार्थी भाइ बहिनीहरूले बाल विवाह र समाजमा हुने छोराछोरीहरूप्रति भेदभावलाई हामीहरू अब बुझेका मान्छेले पक्कै पनि समान तरिकाले लैजानुपर्छ। समाजमा विद्यार्थी भाइ बहिनीहरू हजुरहरू रोएर होइन, समाजमा जनचेतना फैलाएर यस जुना फिल्मको वास्तविक मर्म
अगाडि बढाउनुहुनेछ भन्ने आशा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
के हो भने भाइ बहिनीहरूले बुझ्न के जरुर छ भने सानो उमेरमा विवाह गर्नु हुँदैन। अहिले आएर के छ भने देखिन्छ समाजमा भने अघि उद्घोष पनि भइसकेको छ, यहाँबाट बोलिसक्नु भएको छ। यो अहिलेको यो सामाजिक सञ्जाल फेसबुक मेसेन्जरले गर्दाखेरि सानो उमेरमा स्वैच्छिक विवाहहरू छन्। मैले यही रानीपानीमा असै साहब हुनुहुन्न, 12-13 वर्षको नानीलाई 3 फेर फर्काएर ल्याउनु पर्ने अवस्था पनि अझै देखिन्छ। र भागी विवाह गर्ने अझ त्योभन्दा पनि अलिकति उमेर खाएकाहरू पनि कतै कतै लिक छोडेको हो कि पहिलो विवाह गर्ने, त्यसपछि फेरि भागी अन्त जाने, यो क्रम पनि अलिकति समाजमा अहिले हाम्रो समाजमा कता कता झल्किन्छ।